राजधानी काठमाडौँ सबैभन्दा बढी व्यावसायिक कारोबार हुने सहर हो। व्यावसायिक कारोबारको प्रतिस्पर्धाका लागि यहाँ विज्ञापनको होडबाजी नै चल्छ। त्यही होडबाजीका कारण जथाभावी रूपमा होर्डिङ बोर्डहरू राख्न थालिएपछि राजधानीको सुन्दरता दिन प्रतिदिन बिग्रँदै गएको छ। यो दृश्य हेर्नुहोस्, यी ठुला र धेरै होर्डिङ बोर्डहरू जसले यो पुरै घर ढाकेका छन्। कार्यालयको झ्याल नै ढाकिने गरी राखिएका यी होर्डिङ बोर्डहरू मापदण्ड विपरीत छन्। कुनै पनि व्यवसायीले यसरी झ्याल छोपेर होर्डिङ बोर्डहरू राख्न पाउँदैनन्। राजधानीको बालाजु, ठमेल, सोह्रखुट्टे, गोङ्गबु, कलङ्की, बागबजार, पुतली सडक, बानेश्वर लगायतका मुख्य बजारमा अव्यवस्थित रूपमा होर्डिङ बोर्ड राखिएको छ, जसमा होटल, किराना पसलदेखि ट्राभल एजेन्सी, मेन पावर, विभिन्न ट्रेनिङ इन्स्टिच्युटहरू बढी मात्रामा छन्। होर्डिङ बोर्डले काठमाडौँ कुरूप बनाएको विषयमा अनुगमन गर्ने निकाय काठमाडौँ महानगरपालिका पनि जानकार छ।
ठाउँ ठाउँमा अहिले यो देखेको छ। महानगरपालिका होर्डिङ बोर्डको हाम्रो राजस्वको एउटा चाहिँ होर्डिङ बोर्ड सम्बन्धी एउटा हाम्रो कार्यविधि छ। त्यो कार्यविधिभित्र परेका होर्डिङ बोर्डहरू चाहिँ महानगरले स्वीकृति दिएरै बनाएको चाहिँ चलाएको होर्डिङ बोर्ड छ। यदि होइन त्यो मापदण्डभित्र यदि परेको छैन त्यस्तो छ भने अनुगमन क्रममा आएको उजुरीहरू चाहिँ हामीले हेर्छौँ र त्यस्तो होर्डिङ बोर्डहरू हामीले हटाउने काम पनि छ। अहिले चाहिँ बढी बजारमा आएको +2 पढ्नेहरूको चाहिँ यो कलेजहरूको बढी देखाएको छ। यो पनि हाम्रो प्रहरीहरूले चाहिँ तत्कालै यसलाई चाहिँ यो चाहिँ हटाउने काम चाहिँ गरिरहेको छ।
महानगरपालिकाले बेला बेलामा हटाउने प्रयत्न गरेको बताए पनि त्यो प्रभावकारी छैन। महानगरपालिकाले कारवाही अघि नबढाउँदा व्यापारिक कारोबारका होर्डिङ बोर्डको मनोमानी शैली बढेको छ। नियम विपरीत राखिएका होर्डिङ बोर्डका कारण सर्वसाधारणले सडक पेटीमा हिँडडुल गर्दा कठिनाई बेहोरिरहेका छन्। होर्डिङ बोर्ड राख्नको लागि महानगरपालिकाले निश्चित मापदण्ड तोकेको छ। कुनै पनि व्यावसायिक होर्डिङ बोर्ड निश्चित आकारको हुनुपर्छ, त्यस्तै सडक पेटीबाट 10 फिट भित्र हुनुपर्छ भने कार्यालयको झ्याल छोपेर राख्न पाइँदैन, त्यस्तै छतमा पनि राख्न पाइँदैन। यी होर्डिङ बोर्डहरू सबै मापदण्ड विपरीतका छन्। सहरको सुन्दरता बढाउनु सबैको दायित्व र जिम्मेवारी हो, तर यसरी जथाभावी रूपमा राखिएका होर्डिङ बोर्डले सहरको सुन्दरतामाथि नै धावा बोलेका छन्। यति मात्र नभई काठमाडौँका सडक दुर्घटना बढाउनमा होर्डिङ बोर्डहरूको प्रभाव पनि बढिरहेको ट्राफिक प्रहरीको ठहर छ।
काठमाडौँ महानगरलाई एउटा सुन्दर र सफा महानगर बनाउने त्यो सपनासँगै महानगर पुनः कुरूप हुँदै गइरहेको छ। होर्डिङ बोर्डहरूले महानगरको यो सभ्यता र पहिचानलाई कुरूप बनाउँदै लगेको छ। यसतर्फ सम्बन्धित निकायले बेलैमा ध्यान दिनु जरुरी छ। न्यूज 24 का लागि क्यामेरामा कान्छा डङ्गोलका साथ सन्दीप परियार, काठमाडौँ।